फुटबलमा विश्व प्रसिद्ध फुटबलर र विश्व प्रसिद्ध गोलकिपर को छ भन्यो भने महिलामा एन्जिला सुब्बा भन्ने नाम आओस्। एकचोटि जोरदार ताली एन्जिलाका लागि, त्यो सफलता एन्जिलालाई प्राप्त होस्। र यो एन्जिलालाई यो विदाई स्वरूप यो खदा अब प्रमुख अतिथिज्यूबाट र अन्य अतिथिज्यूहरूबाट पनि अब यो खदा लगाउँदै एन्जिलालाई हामी विदाई हुने गर्छौँ।
यो सबैभन्दा ठुलो आशीर्वाद चाहिँ मैले लगाइदिएको खदा, मेरो जति पनि आशीर्वाद छ मेरोबाट ट्रान्सफर्म होस्, तिमीलाई धेरै धेरै आशीर्वाद।
ल खदा। र युरोपका लागि एन्जिला 6 तारिक यहाँबाट प्रस्थान गर्दैछ। एन्जिला बहिनीलाई धेरै धेरै शुभकामना। लगाइदिनु। यो सबैले आफूले लगाएको खदा लगाइदिँदै गर्ने कि यहाँ भएको खदा पनि लगाइदिने? यहाँ पनि छ है। फेरि ट्रे अगाडि राखिदिनु प्लिज। टिकाराम सर लगाइदिउँ। पाइन्छ, हामी सबैले पाउँछौँ, सबैले पाउँछौँ। एन्जिलाको यो फुटबलको यो यात्रा, यो उचाइ अझ बढी सफल रहोस्। यो युरोपियन लिगमा गएर जुन खेल्ने अथवा भनौँ ग्रिसको ए डिभिजनको टिमबाट किपरको रूपमा उनी जब खेल खेल्दैछन् भनेदेखि यो पूर्ण रूपमा सफल रहोस्, सुखद रहोस् र एन्जिलाले देखेको सपना साकार होस् र फिल्म अन्जिलाले पनि उति नै सफलता हासिल गरोस् जुन उद्देश्यका साथ यो फिल्म बनेको हो। मिलन च्याम्सजी, प्रेम कुमार श्रेष्ठजी लगायत सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना, बधाई। अब मिलन सर,
व्यक्तित्वहरू र सम्पूर्ण मिडियाकर्मीहरूलाई स्वागत तथा नमस्ते भन्न चाहन्छु। र अब आजको दिन चाहिँ यो विशेष प्रोग्राम राखिदिनु हुँदा मिलन चाम्स दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र Prem Shrestha is known as my godfather, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण टिमलाई। मेरो चाहिँ अब मुभीभन्दा पनि विशेष कुरा चाहिँ फुटबलकै कुरा गरौँ। फुटबल मतलब मेरो चाहिँ फर्स्ट टाइम एउटा युरोपमा खेल्न जाने एउटा मौका मिलेको छ। यो चाहिँ सबै एउटा सपोर्टले गर्दा नै हो र म विशेष धन्यवाद दिन चाहन्छु मेरो टिममेट्सलाई र अनि मेरो एपिएफलाई र अनि फेडरेसनलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको जुन यो हामीले प्रत्येक युरोप र हामीले जुन गल्फ कन्ट्रीमा खेल्ने एउटा मौका पाइरहेछौँ, यो चाहिँ फेडरेसनले गर्दाखेरि नै हो। किनभने फर्स्ट टाइम जब वाफ हामीले खेल्यौँ त्यसपछि चाहिँ हाम्रो वुमेन्स टिम चाहिँ क्रेज चाहिँ एकदमै बढेको हो। किनभने एक दिन चाहिँ हाम्रो फेडरेसनबाट चाहिँ पङ्कज सर उता उज्बेकिस्तान जानुभएको थियो। त्यो बेला चाहिँ साउदीको प्रेसिडेन्टसँग चाहिँ भेट भएको थियो। अनि त्यो बेला चाहिँ उहाँहरू चाहिँ कुरा भएको रहेछ। अनि त्यसपछि चाहिँ हामीलाई पनि निमन्त्रणा गर्नुहोस् भनेर चाहिँ उहाँले रिक्वेस्ट गर्नुभएपछि चाहिँ हामीले वाफ खेल्न पाएको हो। त्यही वाफले गर्दाखेरि नै आज हामीले विभिन्न क्षेत्रमा चाहिँ हामीले एउटा पाइला टेक्ने मौका पाएको छौँ र हामीले एक्सपोजर पनि पाएको छौँ। र विशेष धन्यवाद चाहिँ म दिन चाहन्छु फेडरेसनलाई, जुन अहिले समयमा लिग त हुन सकेन तर इन्टरनेसनल म्याचहरू चाहिँ अझै गराइरहनु भएको छ। हामीले लगातार त्यसपछि लेबनानमा पनि हुने थियो, तर त्यो बेला चाहिँ जुन त्यहाँ वार भयो त्यो कारणले चाहिँ हुन भएन। अनि त्यसपछि चाहिँ अब लगातार गेमहरू भइरहेछ। जे होस् अब आउने दिनहरूमा पनि अझै राम्रो हुँदै जाओस् भन्न चाहन्छु। र आज जति पनि हजुरहरू सबैजना आउनु भएको छ, हजुरहरूको उपस्थितिले गर्दाखेरि मलाई धेरै नै हौसला प्रदान भएको छ र यसरी नै सपोर्ट गर्दै जानुहोला भन्ने म हजुरहरूलाई आग्रह गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद एन्जिलालाई र सफलताको शुभकामना एन्जिलालाई र अन्जिलालाई आग्रह गर्छु।
एकदमै धन्यवाद छ उद्घोषकज्यू। हुन त सदनमा जस्तै 3-4 मिनटको समय तोकिएको रहेछ, तर म अलिकति ढिलो बोल्ने भएको कारणले गर्दाखेरि अलि बेसी भएछ भने म क्षमा प्रार्थी छु। सबैभन्दा सुरुमा त यहाँ उपस्थित मेरा आदरणीय अग्रजहरू, अभिभावकहरू, जो विशिष्ट अतिथिमा बसिरहनु भएको छ, अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा मेरा युवा मित्रहरू, प्रेसका साथीहरू, म सबैजनामा मेरो तर्फबाट हजुरहरूलाई न्यानो नमस्कार अनि सेवाग्राम गर्दछु। आज हामी सबैजनाका लागि एकदमै गौरवपूर्ण एउटा यो क्षण बनेको छ। यो ऐतिहासिक एउटा समयमा हामी एउटा यस्तो युवा जो एकदमै प्रतिभाशाली हुनुहुन्छ, उहाँको विदाईमा छौँ। हामी उहाँको यो करियरको एउटा नयाँ उचाइमा हामी साथ दिनको लागि यहाँ उपस्थित भएका छौँ। त्यसका लागि म सुरुमै उहाँलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। उहाँको यो जुन उचाइमा उहाँ पुग्नु भएको छ, यसले गर्दाखेरि थुप्रो खेलकुदको जगतमा जसले अहोरात्र खटेर 24 घन्टा खेलकुदको विकास हुनुपर्छ भन्नेदेखि खेलकुदलाई माया गर्ने सम्पूर्णमा पनि उहाँले एउटा प्रेरणाको स्रोत बन्नुभएको छ। त्यही कारणले गर्दाखेरि पनि आज तपाईँहरूको माझमा यहाँ मलाई अतिथिको रूपमा तपाईँले बोलाउनु भएकोमा म धन्यवाद भन्दै मलाई एकदमै म खुसी पनि व्यक्त गर्न चाहन्छु। मैले अन्जिला, यानि कि अब मेरो त प्रिय बहिनी, मैले उहाँको विषयमा धेरै चर्चा गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन, किनभने सबैजनाले उहाँलाई चिनेकै छ, उहाँ चित परिचितै हुनुहुन्छ। अहिले त महिला विधाको फुटबलमा नेपालमा अति नै परिचित हुनुहुन्छ। उहाँको विषयमा अघि नै उद्घोषकज्यूले पनि भनिसक्नुभयो, लाइनिङको ब्रान्ड एम्बेसडर लगायत विभिन्न राष्ट्रहरूमा खेल्दै अब युरोपमा जानुहुँदैछ। उहाँ युरोपमा पनि ए डिभिजन क्लबमा गोलकिपरको रूपमा खेल्न जानुहुँदैछ। म यसका लागि पनि उहाँलाई शुभकामना भन्न चाहन्छु। यो मैले किन घरिघरि जोड दिइरहेको छु त भन्दा उहाँलाई चाहिँ एउटा के महसुस होस् भने उहाँलाई यहाँसम्म पुग्नको लागि धेरैजनाले साथ दियो होला, परिवारको साथ थियो होला, साथीभाइहरूको साथ थियो होला, तपाईँहरू जस्तो सम्पूर्णको साथ थियो होला। तर उहाँले एउटा कुरा के पनि बिर्सनुहुन्न भने उहाँको यो कठोर परिश्रमको कारणले, अटल इच्छा शक्तिको कारणले र असीम लगनशीलताको कारणले गर्दाखेरि पनि उहाँले यो हासिल गर्नुभयो। त्यही कारणले गर्दाखेरि एकचोटि उहाँको यो लगनशीलताको लागि, मेहनतको लागि जोरदार तालीले उहाँलाई फेरि पनि शुभकामना भन्न। तपाईँको कारणले गर्दाखेरि अत्यन्तै दुई तिनवटा राम्रो चिज अब यो खेलकुदको जगतमा भइरहेको छ भनेर म यहाँ जानकारी गराउन चाहन्छु। एउटा भनेको सपनाको कुनै पनि सीमा हुँदैन रहेछ भन्ने एउटा चाहिँ भाष्य सिर्जना हुन लागेको छ। खेलकुदको जगतमा म स्कुल पढ्दाखेरि म पनि एकदमै खालि फुटबल खेल्न जाने, क्रिकेट खेल्न जाने, बास्केटबल खेल्न जाने, भ्यायो भने जे पनि बिहानदेखि बेलुकीसम्म तिनवटा खेलकुद पनि म भ्याइदिन्थेँ। तर त्यो बेलामा के हुन्थ्यो भने हामीले पढ्नुपर्छ, खेलकुद पनि गर्नुपर्छ, तर पढ्नुपर्छ भन्ने एउटा भाष्य थियो। अहिले तपाईँहरूलाई हेर्दाखेरि मैले यहाँ उपस्थित भइरहँदाखेरि मैले हाम्रो सामालाई पनि मैले यहाँ म स्मरण गर्न चाहन्छु, उहाँलाई पनि सम्झिन चाहन्छु। तपाईँहरूको कारणले गर्दाखेरि, किरण दाईको कारणले गर्दाखेरि खेलकुदमा पनि भविष्य छ है भन्ने एउटा भाष्य सिर्जना हुन लाग्छ। त्यही कारणले गर्दाखेरि यो एकदमै पोजिटिभ मेसेज हो। अर्को भनेको के हो भने तपाईँहरूको कारणले गर्दाखेरि नयाँ पुस्तालाई यसरी नै एउटा चाहिँ प्रेरणाको स्रोत बन्दै गइरहेको कारणले गर्दाखेरि अब खेलकुदमा पनि केही हुन्छ है भनेर फेरि आशा जागेको छ। अर्को भन्दा मैले अघि नै पनि जोडिसकेँ, नेपाली प्रतिभाहरूले अन्तर्राष्ट्रिय जगतमा धेरैले स्थान पाएका छैनन्, तर मेहनत गर्दाखेरि त त्यहाँसम्म पुगिँदो रहेछ भन्ने खालको पनि एउटा भाष्य सिर्जना भइरहेको छ।